सिन्धुलीगढी घुमेर हेर्दा सुन्तली माई कति न राम्रो दरबार मारोनी मायाले मार्यो भन्ने गीत हामीले धेरै अगाडिदेखि सुनिआएका छौँ। आदरणीय दर्शक महानुभाव, आज म यहाँहरूलाई त्यही सिन्धुलीगढीतर्फ लिएर जानको लागि अहिले यो बीपी राजमार्ग अन्तर्गतको यो सेल्फी डाँडामा यहाँलाई लिएर म आइसकेको छु। अब हामी यो सेल्फी डाँडाबाट यो सिन्धुलीगढी, ऐतिहासिक सिन्धुलीगढीतर्फ यहाँहरूलाई जाने बाटो कस्तो छ र त्यो बाटोमा के के चिजहरू पर्छन् भनेर विस्तृत रूपमा ब्रिफिङ गर्दै अगाडि यहाँहरूलाई लैजाने कोसिस गर्दैछु। अहिले हामी सिन्धुली गढीतर्फ जानको लागि यो बीपी राजमार्गको सेल्फी डाँडाबाट अगाडितर्फ बढ्दैछौँ काठमाडौँको एक्सिसमा। अहिले तपाईँ देख्न सक्नुहुन्छ यो जापानको हाजमा कम्पनीले बनाएको अचम्मै शानदार बाटो, जुन एकदमै प्राकृतिक सौन्दर्यताको बीच अझै धेरै सौन्दर्यता बढाउन यसले चाहिँ सहज बनाएको छ। यसले चाहिँ केही टेवा दिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी यो लकडाउनको परिस्थितिमा यो यात्रा गरिरहेको भएर यो बाटोमा एकदमै कम गाडीहरू तथा बाइकहरू देखिरहेका छौँ। अन्य नर्मल टाइममा यहाँ धेरै नै गाडी तथा बाइकहरू यहाँहरूले देख्न सक्नुहुन्छ। कतिपय त धेरैजसो यो बाटो हेर्नेलाई भए पनि काठमाडौँको यात्रा गरिसक्नु भएको छ। जसले देख्नु भएको छैन त्यसले सम्पूर्ण रूपमा बुझ्नलाई यो कस्तो छ बाटो, कस्ता छन् यहाँका प्राकृतिक सम्पदाहरू, प्राकृतिक सौन्दर्यताहरू, यसलाई निहाल्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म यहाँलाई हेर्न अनुरोध गर्दै म यहाँलाई अगाडि बढाउँदैछु। साथसाथै अर्को पनि अनुरोध गर्न चाहन्छु, यो हाम्रो सिन्धुलीगढी भनेको ऐतिहासिक नेपाललाई प्रतिनिधित्व गर्ने ऐतिहासिक क्षेत्र हो। त्यसैले सक्नुहुन्छ भने यो भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट र आफ्नो फेसबुक तथा ट्विटरहरूमा सेयर गरिदिन पनि यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले तपाईँ यो एकदमै सुन्दर हरियो हरियालीले भरिएको भरिपूर्ण भएको यो जङ्गलबाट नागबेली आकारमा बनेको यो अत्यन्तै सुन्दर बाटोबाट यहाँहरू यो काठमाडौँको एक्सिसमा सिन्धुलीगढी हेर्नको लागि मसँगै अगाडि बढ्दै हुनुहुन्छ। अहिले हामी करिब करिब यो एउटा भन्ज्याङ जस्तो ठाउँमा आइसकेका छौँ। अब यो भन्ज्याङबाट थोरै एक घुम्ती जति घुमिसकेपछि यो सिन्धुलीगढीलाई प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण स्थान यहीँ नजिकै छ, जसलाई चाहिँ पौवागढी पनि भनिन्छ। त्यो म यहाँहरूलाई देखाउन चाहन्छु। यो त्यति बेलाको डिफेन्सको अगाडिको अब्जर्भेसन पोस्ट रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अङ्ग्रेज फौजलाई डिले गर्ने यो फर्स्ट एक किसिमको फल्स फ्रन्ट भन्ने पनि हुन्छ। अहिलेको यो अलिक एडभान्स भाषामा त्यो अब नजिकै आइसकेको छ, म यहाँहरूलाई देखाउन चाहन्छु। यो बाटो जतासुकै हेर्नु भए पनि जापान सरकारद्वारा हाजमा कम्पनीले निर्माण गरेको बाटो हो। एकदमै शानदार तरिकाले यसलाई निर्माण गरिएको छ, या भनौँ जापान सरकारले अचम्मै दिल खोलेर यसमा लगानी गरेको छ, जसले गर्दा यो एकदमै सुन्दर र नेपालको यो भूभागलाई सुन्दरता थप्न मद्दत गरिरहेको छ। मैले भनेको पौवागढी जुन फल्स फ्रन्ट पनि भनेको थियौँ त्यति बेला हाम्रो गोर्खाली फौजले युज गरेको, यो माथि यो बरको रुख देख्न सक्नुहुन्छ, यो तपाईँ त्यो बोर्ड पनि देख्न सक्नुहुन्छ। यही नै हो पौवागढी भनेको। यसबाट पनि अब हामी अगाडितर्फ बढ्दैछौँ। यो बाटो सिन्धुलीगढी प्रवेशद्वारमा पुग्दछ। हामी यो बाटोको दृश्यावलोकन गर्दै अगाडि बढ्दैछौँ। अहिले तपाईँ प्रकृतिको यो मनोरम दृश्य तपाईँ देखिरहनु भएको छ। हुस्सुहरूको बाक्लो आगमन, काहीँ छोपिरहेको, काहीँ छ्याङ्ग भएको र काहीँ हरियाली जङ्गलले एकदमै सुमधुर यो प्राकृतिक सौन्दर्यता तपाईँ निहालिरहनु भएको छ। यसलाई निहाल्दै मैले भनेका कुराहरूलाई स्मरण गर्दै यहाँहरूलाई अगाडि बढ्न म आग्रह गर्दै अगाडि लिएर जाँदैछु। अहिले मभन्दा अगाडि यहाँ एउटा बाइकमा दुईजना गइरहेको तपाईँ देख्न सक्नुहुन्छ। अहिले यो लकडाउनको पिरियडमा हुनसक्छ उहाँहरू सिन्धुलीगढी घुम्न पनि आउनुभएको होला या त कतै यात्रा गरिरहनु भएको होला। उहाँहरूलाई सोध्ने हामीसँग फुर्सद अलि भएन, त्यो समय रहेन, त्यही भएर हामी उहाँहरूसँग कुनै भलाकुसारी बिना नै अगाडि बढ्दैछौँ। तपाईँ यो बाटोभरि एकदमै राम्रा प्राकृतिक सौन्दर्यतालाई निहाल्दै अगाडि बढ्न सक्नुहुन्छ। एक किसिमको स्वर्गानुभूति हुन्छ, यहाँ स्वर्गमा पुगे जस्तो शीतलता त्यस्तै नै छ। अब हामी यो सिन्धुलीगढी प्रवेशद्वारमा आइसकेका छौँ। यहाँबाट अब हामी बायाँ मोडिन्छौँ। तपाईँ यो सिन्धुलीगढी प्रवेशद्वार भनेर पनि देख्न सक्नुहुन्छ। अब यहाँबाट सिन्धुलीगढीतर्फको बाटो शुभारम्भ हुन्छ। यो बाटो निर्माणाधीन नै अवस्थामा रहेको धेरै ठाउँमा हामीले देख्यौँ। यहाँ तपाईँ पनि देख्न सक्नुहुन्छ यो मिक्सचरहरू यो बाटो नै बनाउनको लागि यहाँ राखिएको छ। तर अब धेरैजसो ठाउँ यो पिच भएर अलि सानो छ, त्यही भएर यो चिप्लो पनि माटो छ। यदि यहाँ पिच नहुँदो हो त यहाँ बर्खायाममा यात्रा गर्नलाई साह्रै नै कठिन हुन्छ, जसले गर्दा कुनै दुर्घटना पनि निम्तने खतरा हुने खालको जमिन मैले यहाँ देखेँ। त्यही भएर यो पिच बनाएकोमा यो पिच बनाउने सरकारवाला निकायलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूलाई म अगाडितर्फ लिएर जाँदैछु। बाटो साँगुरो छ, तर वरिपरिका प्राकृतिक मनोरम दृश्यहरू, प्राकृतिक सौन्दर्यताहरू अचम्मै लोभ लाग्दा मनमोहक छन्। यसलाई निहाल्दै यहाँहरू सिन्धुलीगढीतर्फ प्रवेश गर्न सक्नुहुन्छ। यो पहाडी रुटको बाटो भएकोले एक त साँगुरो पनि छ, अर्को एकदमै नागबेली आकारको घुमाउरो भएकोले तपाईँ हरेक टर्निङलाई पार गर्नुभन्दा अगाडि कुनै जुन गाडीमा तपाईँ जानुहुन्छ, कार, बाइक, अन्य जुनसुकै गाडीमा जानुहुन्छ, कृपया हर्न लगाएर अगाडिबाट आउने कुनै पनि सवारी साधनलाई सचेत गराउँदै अगाडि बढ्न म यहाँहरूलाई अनुरोध गर्छु, जसले गर्दा हुने कुनै पनि खतराबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन सकियोस्। यो दाहिने बाटो चाहिँ तलतर्फ जान्छ, त्यसलाई छोडेर बायाँ बाटो लिएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँबाट थोरै उकालो बाटो छ, उकालो नागबेली आकारको बाटो छ, त्यसैले स्लो ड्राइभ गरेर गन्तव्यमा पुग्नलाई एकदमै चतुर्याइका साथ, एकदमै सावधानीका साथ जान यहाँहरूलाई म अनुरोध गर्छु। यहाँ अहिले पछि तपाईँले यो सिन्धुलीगढीमा कुन कुन मुख्य भूभागहरू रहेका छन्, कुन कुन ठाउँ रहेका छौँ भनेर पछि तपाईँलाई म देखाउने छु। सबभन्दा पहिला हामी यहाँ भएको दरबार जुन भग्नावशेष छ त्यसलाई हेर्नको लागि अथवा यहाँहरूलाई जानकारी गराउनको लागि म दरबारतर्फ लिएर जाँदैछु। त्यो दरबार यहाँहरूलाई देखाइसकेपछि अथवा दरबार निहालिसकेपछि हामी बल्ल गढीतर्फ लाग्नेछौँ। यो दाहिनातर्फ लाग्नुभयो भने यहाँ दरबारतर्फ जान सक्नुहुन्छ भने बायाँतर्फ लाग्नुभयो भने गढीतर्फ जान सक्नुहुन्छ। अब हामी यो गढीलाई छोडेर अगाडि दाहिनेपट्टिको बाटो लिएर अगाडि भएको यो भग्नावशेष रहेको दरबारको भग्नावशेषलाई निहाल्न यहाँहरूलाई लिएर अगाडि जाँदैछु म। यो बाटो अगाडि रहेको दरबार सम्म जान्छ, त्यो कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। गाडी पार्किङ गर्नेलाई यहीँ पनि पार्किङ भनेर लेखिएको छ, त्यहाँ यहाँले पार्किङ गर्न सक्नुहुन्छ। अब यहाँबाट दाहिने मोडिएर हामी यो ग्रिलले बेरेको तपाईँ एउटा यो बेराघेरा देख्न सक्नुहुन्छ, जहाँ दरबारको भग्नावशेष रहेको छ। यहाँलाई त्यो दरबार देखाउनलाई म यहाँलाई यो गेटबाट भित्र लिएर जाँदैछु। तपाईँ अगाडि यो इँटाको यो भत्किएको एउटा संरचना देखिरहनु भएको छ। यो दरबारको भग्नावशेष रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यति ठुला भूकम्पहरू, कैयौँ भूकम्पहरू यसले सहेर पनि यस्तो जीर्ण अवस्थामा कैयौँ झरी बादल हुरी वर्षाहरू खपेर पनि अहिलेसम्म तपाईँ हामीलाई यहाँ दरबार थियो र यस्तो किसिमको दरबार थियो भनेर एउटा झझल्को दिन अहिले पनि यो हामीसँग यो रहिरहेको छ। भग्नावशेषकै रूपमा भए पनि आफ्नो अस्तित्वलाई स्वीकार गरेर यो बसिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ वरिपरि यसका कम्पाउन्डहरू, यहाँ दुईटा स्तम्भ जस्ता पुरै घाँसहरू पलाएर यो धेरै अगाडिदेखि खुल्लामा यो पानी हुरी बादल वर्षा सबै कुरो झेलेर यो घाँसै घाँसले पुरिन लागेको अवस्थामा यो एक किसिमको भग्नावशेष छ। यहाँ चाहिँ यो दरबार रहेको छ र यसलाई संरक्षण गर्नको लागि अहिले यहाँ सिन्धुलीगढीले यो चाहिँ वरिपरि ग्रिल लगाएर यसलाई संरक्षण गर्ने काम गरेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ इँटाका जुन यो वालहरू कतिपय भत्किएको अवस्थामा छन्। यी भत्किएका संरचनाहरू यहाँ के के थिए भनेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ। चारैतर्फ यसको एकदमै मनोरम प्राकृतिक सौन्दर्यता छ। यसको बीचमा रहेको यो भग्नावशेष अवस्थाको केही जीर्ण यो जुन भूभाग, जुन दरबारको यो प्रतिनिधित्व गर्दछ, यो भाग अहिले पनि यहाँहरूलाई मैले देखाउने जमर्को गरिरहेको छु। यो कैयौँ वर्ष अगाडिको यो संरचना हो जसले ठुला ठुला भूकम्प, हुरी बेहेरी, बादल झरी वर्षा सबैलाई सहेर आज तपाईँ हामीलाई यहाँ एउटा दरबार थियो भनेर प्रतिनिधित्व गरेर बसिरहेको अवस्था छ।